यदि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी माथिको बेल आइकनलाई दबाएर हामीसँग जोडिएर देश र दुनियाँका मुख्य मुख्य खबरहरू सुन्न सक्नुहुनेछ।
आज भदौ 9 गतेका मुख्य मुख्य समाचार ल्याएर हामी उपस्थित भइसकेका छौँ। सुरु गरौँ आजको कार्यक्रम। 783 नयाँ सङ्क्रमित भेटिएका छन् भने 8 जनाको दुःखद निधन भएको छ। आजसम्म सङ्क्रमित हुनेहरूको सङ्ख्या 32,668 पुगेको छ भने मृत्यु हुनेहरूको सङ्ख्या 157 पुगेको छ। हिजो एकै दिन काठमाडौँमा 224 नयाँ सङ्क्रमित भेटिएका छन्। डाक्टर जागेश्वर गौतमका अनुसार 13,715 सक्रिय सङ्क्रमित देशमा रहेका छन् भने आइसोलेसनमा रहनेहरूको सङ्ख्या 4,561 पुगेको छ। हिजो 24 घण्टामा 10,264 PCR test भएका छन्। 175 जना कोरोना भाइरसलाई जितेर डिस्चार्ज भएका छन् भने आजसम्म डिस्चार्ज हुनेहरूको सङ्ख्या 18,802 पुगेको छ। देशभर क्वारेन्टाइनमा रहनेहरूको सङ्ख्या 1,275 पुगेको छ। लकडाउनको समयमा महिला हिंसा बढे। कोरोनाको चपेटमा अहिले विश्व नै आएको छ। कोरोनाको महामारीबाट जोगिन धेरैजसो देशले लकडाउन गरेको छ। अहिले अन्य काम भन्दा पनि कोरोनाबाट कसरी बच्ने हामी सबैमा चिन्ता छ। सरकार, प्रहरी, डाक्टर र अन्य निकायका कर्मचारीहरू कोरोनाको रोकथाममा व्यस्त भएका छन्। कोरोनाको कहर दिन आनादिन आँखा छुँदैछ। यसको त्रास हामी आम मानवमा उति नै रहेको छ। यही बीचमा नेपालमा भने महिला हिंसाका गतिविधिहरू बढ्दै गइरहेका छन्। प्रहरीको तथ्याङ्क हेर्ने हो भने लकडाउनको समयमा नेपालमा बलात्कार केसहरू बढेका छन्। बलात्कार मात्र नभएर महिला हिंसाका घटना पनि बढेको पाइएको छ। केही घटनाहरू यस्ता रहेका छन्। घटना नम्बर 1, पर्साको बहुधर्मै नगरपालिका लकडाउनकै अवधिमा एक युवकले बलात्कार गरेको आरोपमा पक्राउ परेका छन्। 25 वर्षीय ती युवक किशोरीको बलात्कार गरेको आरोप लगाएको थियो। घरमा कोही नभएको मौका छोपी बलात्कार गरेको पीडित परिवारको आरोप रहेको छ। घटनाबारे जानकारी पाए लगत्तै आरोपीलाई प्रहरीले पक्राउ गरेको हो।
नम्बर
2, जेठ 16 सुनसरीको धरानमा 38 वर्षीय बाबुद्वारा आफ्नै छोरी बलात्कृत भइन्। बाबुले आफ्नै 14 वर्षीय छोरीलाई सुतिरहेको ठाउँमा जबरजस्ती गरी बलात्कार गरेको प्रहरी अनुसन्धानमा खुलेको छ। पर्सा र सुनसरीमा भएका यी दुई घटना त केही उदाहरण मात्रै हुन्। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार हेर्ने हो भने 5 महिनामै 1450 भन्दा बढी महिला हिंसाका घटना र 2100 भन्दा बढी बलात्कारका घटना भएका छन्।
घटना छन्।
कोरोना भाइरस कोभिड-19 ले चपेटामा पारेको बेला भएका गम्भीर प्राकृतिक अपराध हुन्। लकडाउनको समयमा परिवारसँग भएका बेला होस् या अन्य अवस्थामा अपराधी मनोहती भएका व्यक्तिले अपराध गरेको देखिन्छ। सुरक्षाकर्मी परिचालनको सङ्ख्या बढे पनि यस्ता प्राकृतिक अपराध नियन्त्रणमा भने खासै सुधार भएको छैन। निरञ्जल हत्याकाण्ड, निषेधाज्ञाको बीच गरुडामा जुलुस, प्रहरीले अपराधी लुकाउन खोजेको मृतकका आफन्तको आरोप। निषेधाज्ञाको समयमा पनि रौतहटको गरुडामा जुलुस प्रदर्शन भएको छ। गत साउन 31 गते हत्या भएका गरुडा जिगडियाका निरञ्जल रामको हत्यालाई प्रहरीले अनुमुक्ति दिन खोजेको भन्दै सोमबार दिउँसो मृतकका आफन्तसहित ठूलो सङ्ख्याले गरुडा बजारमा प्रदर्शन गरेका हुन्। सामुदायिकमा कोरोना देखा परेको भन्दै गत साउन 24 गतेदेखि भदौ 14 गतेसम्म जिल्लामा निषेधाज्ञा जारी गरेको छ। हत्याका मुख्य अभियुक्त त्यही नर्सरीका सञ्चालक राजाराम शाहसहित उनका दुई भाइलाई पक्राउ गरेको हो। प्रहरीले निर्दोष मान्छेलाई दोषी बनाएर समातेको उनको आरोप छ। गत साउन 31 गते गरुडा स्थित जिगडियामा रहेको एक त्यही फलफुल नर्सरीमा कार्यरत 17 वर्षीय निरञ्जन रामको घाँटी धारिलो हतियारले रेटेर हत्या गरिएको थियो। हत्याको आरोपमा नर्सरीका सञ्चालक राजाराम शाह पनि प्रहरी हिरासतमा छन्। हत्यामा संलग्न शाहका भाइ लखन पनि संलग्न भएका र उनलाई प्रहरीले पक्राउ नगरेको सङ्घर्ष समितिको आरोप छ। पीडित परिवारले भने वास्तविक आरोपीलाई पक्राउ नगर्नुको सट्टा निर्दोष व्यक्तिलाई हत्याका संलग्न रहेको देखाउन खोजेको आरोप लगाएको छ। भारतको काङ्ग्रेसको आन्तरिक अध्यक्षमा सोनिया गान्धीलाई पद दिएको हो। भारतको मुख्य विपक्षी दल भारतीय काङ्ग्रेसको पार्टीको आन्तरिक अध्यक्षमा सोनिया गान्धीलाई निरन्तरता दिएको छ। हिजो सोमबार बसेको पार्टीको केन्द्रीय कमिटी बैठकले सोनिया गान्धीलाई 6 महिनाका लागि आन्तरिक अध्यक्षमा निरन्तरता दिएको हो। 6 महिनापछि पार्टीले नयाँ नेतृत्व चयन गर्ने निर्णय गरेको भारतीय सञ्चार माध्यमहरूले बताए।
भारतको काङ्ग्रेसको आन्तरिक अध्यक्षमा सोनिया गान्धीलाई पद दिएको हो। भारतको मुख्य विपक्षी दल भारतीय काङ्ग्रेसको पार्टीको आन्तरिक अध्यक्षमा सोनिया गान्धीलाई निरन्तरता दिएको छ। हिजो सोमबार बसेको पार्टीको केन्द्रीय कमिटी बैठकले सोनिया गान्धीलाई 6 महिनाका लागि आन्तरिक अध्यक्षमा निरन्तरता दिएको हो। 6 महिनापछि पार्टीले नयाँ नेतृत्व चयन गर्ने निर्णय गरेको भारतीय सञ्चार माध्यमहरूले बताए। PCR report negative आउनेहरू होटल क्वारेन्टाइन बस्नु नपर्ने। सांस्कृतिक पर्यटन तथा नागरिक उडान मन्त्री योगेश भट्टराईले विदेशबाट PCR परीक्षण गरी रिपोर्ट नेगेटिभ आउनेहरूले होटल क्वारेन्टाइन बस्नु नपर्ने बताएका छन्। विदेशबाट आउने नागरिकहरूले होटल क्वारेन्टाइनमा बस्नुपर्ने सरकारको निर्णयको आलोचना भएसँगै पर्यटन मन्त्रीले PCR report negative भएहरूको सिधै घर जान पाउने स्पष्ट गरेका छन्। PCR गरेका यात्रुहरूले सरकारको वेबसाइटमा राखेको फर्म भर्नुपर्ने, नेपालको ठेगाना स्पष्ट गर्नुपर्ने भट्टराईले भने। आइसकेपछि एयरपोर्टबाट रिपोर्ट नेगेटिभ देखाउनुभयो भने 14 दिन आफ्नो घरको होम क्वारेन्टाइनमा बस्नुपर्ने प्रतिवेदनसहित घर जान दिइनेछ। सरकारले विभिन्न देशमा अलपत्र परेका नागरिकहरूको उद्धार गरी होटल क्वारेन्टाइनमा 7 दिन राख्ने निर्णय गरेको थियो। मन्त्री भट्टराईले कोरोना सङ्क्रमितको दर कम भएका र PCR परीक्षण सहज भएका मुलुकहरूबाट आउनेहरूले PCR report negative भएपछि मात्रै नेपाल ल्याइने र उनीहरूले होटल क्वारेन्टाइनमा बस्नु नपर्ने बताए। ब्याङ्कले आफ्नो प्रतिवेदन सार्वजनिक गरेको हो। गत वर्ष 8 खर्ब 75 अर्ब रेमिट्यान्स भित्रियो। गत आर्थिक वर्ष नेपालमा 8 खर्ब 75 अर्ब रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्रिय ब्याङ्कले सार्वजनिक गरेको वार्षिक तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 76/77मा 8 खर्ब 75 अर्ब रेमिट्यान्स भित्रिएको हो। अघिल्लो वर्ष रेमिट्यान्स 16.7%ले बढेको थियो। अमेरिकन डलरमा 3.3%ले घटेको थियो। अघिल्लो वर्ष यस्तो आप्रवाह 7.8%ले बढेको थियो। यस्तै आर्थिक वर्ष 76/77मा कुल वस्तु निर्यात 0.6%ले वृद्धि भई 57 अर्ब 71 करोड पुग्यो। वर्ष कुल वस्तु आयात 16.6%ले घटेर 11 खर्ब 97 अर्ब 80 करोड कायम भएको छ। देशका आधारमा भारततर्फ 11.8%ले निर्यात वृद्धि भएको छ भने चीन तथा अन्य मुलुकतर्फ क्रमशः 43.7%ले र 18.2%ले घटेको नेपाल राष्ट्रिय ब्याङ्कले जानकारी गराएको छ। आर्थिक वर्ष 76/77मा शोधान्तरण स्थिति 2 खर्ब 82 अर्ब 41 करोड बचत रहेको छ। अघिल्लो वर्ष शोधान्तरण स्थिति 67 अर्ब 40 करोड घाटामा रहेको नेपाल राष्ट्रिय ब्याङ्कको प्रतिवेदनमा उल्लेख गरिएको छ। नेपाली डलरमा अमेरिकन डलरमा शोधान्तरण स्थिति अघिल्लो वर्ष 79 करोड 10 लाखले घाटामा रहेकामा समीक्षा वर्षमा 2 खर्ब 35 करोडले बचत रहेको छ। प्रादेशिक अस्पतालमा कार्यरत एक नर्ससहित सुदूरपश्चिममा थप 57 जना कोरोना पुष्टि। सोमबार सुदूरपश्चिम प्रदेशमा थप 57 जना कोरोना पुष्टि भएको हो। सेती प्रादेशिक अस्पताल सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले धनगढी प्रयोगशालामा पछिल्लो 24 घण्टामा 469 जनाको कोरोना परीक्षण भएकोमा 57 जनामा सङ्क्रमित देखिएको बताए। उनका अनुसार कैलालीका 29, अछामका 18, डोटीका 6, कञ्चनपुर र बझाङका 2-2 जनामा कोरोना सङ्क्रमित देखिएको छ। कैलालीको धनगढीका 13 जना, टिकापुरका 14 जना र मोहनलाल गाउँपालिकाका 2 जनामा सङ्क्रमित देखिएको सूचना अधिकारी श्रेष्ठले बताए।